नमस्कार, म भाग्य नेउपाने। अहिले म सर्लाही जिल्लामा आएको छु। यो भिडियो सबैलाई म 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु, थोरै समय झिकेर हेरिदिनु होला। आज म एकजना दाईलाई भेट्दैछु। यहाँ अत्यन्तै बिजोग अवस्थामा उहाँहरूको परिवार हुनुहुँदो रहेछ। उहाँ लडेर आफ्नो ढाड भाँचिएको रहेछ, ओछ्यानमा सुतेको सुते अवस्थामा हुनुहुँदो रहेछ र उहाँको श्रीमती पनि अहिले सुत्केरी अवस्थामा हुनुहुँदो रहेछ। परिवार अत्यन्तै बिजोग अवस्थामा छ भनेर सुनिसकेपछि म उहाँहरूलाई भेट्न आएको छु र केही आर्थिक सपोर्टलाई पनि लिएर आएको छु। जुन रकम भने अमेरिकामा रहनुभएको नर सोराली दादा, जो चाहिँ अमेरिकाको पेन्सिल्भेनियामा हुनुहुन्छ, उहाँले केही समय अगाडि भाग्य भाइ हामी यहाँबाट केही रकम पठाउँछौँ, तपाईँहरूको भिडियो हेर्छौँ, साह्रै दुःख छ नेपालीलाई, धेरै दुःख पाएको भिडियोहरू हामी देख्छौँ, केही रकम हामी पठाउँछौँ, जसमा 51,000 लगेर इन्द्रेणीको कृष्ण कणेल दादालाई दिनुहोला, उहाँले पनि पीडितलाई दिनुहुन्छ र केही रकम बाँकी 55,000 रुपियाँमा चाहिँ तपाईँ केहीलाई दिनु है भन्नुभएको थियो। आज म उहाँलाई पनि 25,000 रुपियाँ जुन नर सोराली दादाले अमेरिकाबाट पठाउनु भएको रकम हस्तान्तरण गर्दैछु। मैले आज देखाउँदै गरेको स्टोरी यही घर, जुन घर यहाँहरूले देख्न सक्नुहुन्छ, जुन सर्लाही जिल्लाको हरिवन नगरपालिकाभित्र रहेको घर छ, नारायण चोक है। यहाँ एकजना दादा जुन चाहिँ यहाँनिर हुनुहुन्छ, म आउँछु है, उहाँ नै हुनुहुन्छ आजको मेरो। नमस्कार दादा है।
नमस्कार हजुर।
नमस्कार। हजुरको नाम भनिदिनुहोस् त सुरुमा चाहिँ।
मेरो नाम भोजबहादुर मगर हो।
भोजबहादुर मगर है।
हजुर हजुर
तपाईँको श्रीमती, बच्चा कति महिना पुग्नुभयो?
हजुर।
बच्चा 18 दिन है।
बच्चा 18 दिनको भयो यो नानी। हजुर
त्यसो भए केहीले छोपेर गर्नु न है, हुन्छ, मजाले फेसलाई हुन्छ। 18 दिन हुन्छ, नत्र त्यसरी नै हुन्छ। 18 दिन हुनुभयो है।
हजुर।
हजुर के कारणले चाहिँ यसरी लड्नुभयो भन्नुहोस् त?
म चाहिँ अब भक्तपुरमा त्यो कामको सिलसिलामा दुई तला, हजुर, भक्तपुरको नयाँ ठिमीमा चाहिँ काम गर्ने सिलसिलामा लडेर मेरो दण्ड भाँचेर नसा पनि छिनेको भन्नुहुन्छ डाक्टर।
भक्तपुरमा? हजुर, तपाईँ सर्लाहीबाट काठमाडौँ भक्तपुरमा काम गर्न जानुभयो है?
हजुर हजुर।
के भएर घर बनाउने क्रममा लड्नुभयो?
म खासमा चाहिँ पेन्टको काम गर्थेँ।
हजुर
अनि त्यस बेला चाहिँ त्यो ढुङ्गा घोट्ने काम थियो स्लोपमा।
हजुर
अनि त्यतिखेर म यो डोरी लगाएर काम गरिरहेको थिएँ रसामा, त्यो रसै छिनेर लडेको म चाहिँ।
हजुर। ए, डोरी लगाएर त्यो घरमाथि रङ लाउने क्रममा चाहिँ डोरी छिन्यो, तपाईँ लड्नुभयो।
हजुर हजुर।
कति तलाबाट?
म दुई तलाबाट लडेको।
2 तलाबाट है।
हजुर।
अहिले असर शरीरमा के भागमा चाहिँ छ सबैभन्दा ठुलो?
मेन तपाईँको मेन यो नसै छिनेको मेरुदण्डको, अनि मेरो कम्मरभन्दा मुनि नचल्ने, दिसा पिसाब आएको थाहा नपाउने।
हजुर हजुर। ओहो है।
हजुर।
कति महिना भयो यस्तो भएको?
अहिले ठ्याक्कै 6 महिना पुरा भएर 7मा लाग्यो।
6 महिना पुरा भएर 7 महिना।
हजुर।
तपाईँको परिवारै काठमाडौँ हुनुहुन्थ्यो या श्रीमती यहीँ हुनुहुन्थ्यो?
होइन, हामी परिवारै काठमाडौँ थियौँ।
हजुर।
अनि यस्तो भएपछि नि हामी सबै यता आएको अहिले।
यहाँ चाहिँ को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा अहिले हामी दुईवटा छोरी मेरो, अहिले एउटा ठुलो छोरी पढ्न गएको छ, अहिले ऊ 2मा पढ्छ।
हजुर। कतिमा पढ्नुहुन्छ? 2मा है।
हजुर हजुर हजुर, दुईवटा।
अर्को छोरी उहाँ हुनुहुन्छ है।
हजुर
दिदी अहिले कस्तो छ? हजुरको नाम भनिदिनुहोस् त दिदी। बहिनी हुनुहुन्छ होला, कति वर्ष पुग्नुभयो?
म 25।
ओहो, भनेपछि बहिनी नै हुनुहुन्छ। हजुरको कस्तो छ अहिले स्वास्थ्य अवस्था चाहिँ?
कस्तो भन्नु, ठिकै छ।
ठिकै छ है। मलाई तपाईँको बारेमा यहाँ सर्लाहीमा आउँदा धेरैले भन्नुभयो, श्रीमती पनि सुत्केरी हुनुहुन्छ, भर्खरको कलिलो उमेरको उहाँहरू हुनुहुन्छ है।
हजुर
यहाँ आउँदाखेरि चाहिँ एउटा सानो सपोर्टको भिडियो बनाइदिनु पर्यो, उहाँहरूको बिजोग छ भन्नुभयो। अहिले तपाईँहरूको के अवस्था? अवस्था बिजोगै अवस्था हो
हजुर, बिजोगै अहिले त।
है?
हजुर, साथीभाइले सहयोग गरेको छ, त्यही अहिले खाइरहेको छौँ हामी।
है।
हजुर।
डाक्टरले के भन्नुभएको छ हजुरलाई?
डक्टर
उपचार हुन्छ, निको हुन्छ कि जिन्दगीभरि यस्तै हो
उपचार त हुँदैन भन्नुभएको छ।
उपचार त सम्भव छैन, अब भगवान् भरोसा हो, भयो
अब यति नै हो जति।
है?
भने अब हुँदैन, यस्तै हो भन्नुहुन्थ्यो डक्टर।
कहाँ कहाँ लिएर जानुभयो यस्तो अवस्था भइसकेपछि तपाईँले श्रीमानलाई उपचार गराउन?
हामी मध्यपुर हस्पिटलबाट अपरेसन सकेपछि हामी साँगामा गयौँ।
हजुर हजुर।
त्यहाँनिर थेरापी सकेर घर आएर फेरि एकचोटि झापामा आयुर्वेदिकबाट हुन्छ भनेर, जडीबुटीबाट हुन्छ भनेर गएको, त्यहाँनिर भएन।
भएन भनेपछि उहाँको अब निको हुन्न है?
अनि हजुर, हुन्छ कि भन्ने आशले त लग्यो जताततै, अब कहाँ चाहिँ
है। के छ अहिले कतिको गाह्रो परेको छ तपाईँहरूको परिवारलाई चाहिँ
गाह्रो त गाह्रै छ।
है? सहयोगहरू सपोर्टहरू गरिराख्नु भएको छ गर्नेले चाहिँ?
हजुर, साथीहरूले, उहाँको साथीहरूले गर्नुभएको छ, अनि त्यही हो, हामीले त्यही खाइरहेको छौँ।
हजुर। यहाँ तपाईँहरूको जग्गा जमिन त्यो अवस्था पनि कमजोरै हो फ्यामिलीको
यही घर गाडी मात्रै हो,
हजुर, हाम्रो गरी खाने जग्गा चाहिँ छैन।
है?
यति मात्रै हो।
कति छ जग्गा चाहिँ?
जग्गा यहाँ तपाईँको अब एक कट्ठा छ, अब 3 दाजुभाइ छ, भाग पनि लगाएको छैन।
एक कट्ठा छ। ओहो है।
हजुर।
तपाईँहरूको विवाह चाहिँ कहिले भएको थियो?
हाम्रो 68 सालमा भयो।
68 सालमा है।
हजुर।
मैले तपाईँको बारेमा सुने जुन अवस्था बिजोग छ भनेर, र जो भन्नेले चाहिँ यस्तो अवस्था भएर श्रीमतीले एकदमै धेरै केयर गर्नुभएको छ, उपचार गराउनु भएको छ र बिजोग पनि अवस्था अत्यन्तै बिजोग छ भन्नुभयो है।
हजुर। हजुर हजुर
अब हामी के गर्न सक्छौँ सपोर्ट? उहाँको उपचार त हुँदैन रहेछ है।
हजुर
तपाईँको यहाँनिर स्कुलमा कसैले तपाईँको छोरीलाई पढाइदिए, यी छोरीहरूको भविष्य बनाइदिए अझ धेरै राम्रो हुन्थ्यो।
हजुर
अब हजुरको त यहाँबाट उठ्न पनि नसक्ने अवस्था भयो, उपचार पनि नहुने अवस्था भयो, श्रीमती अहिले यस्तो अवस्थामा हुनुहुन्छ है।
हजुर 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 हजुर।
अब यो समस्या समस्यै रहने भयो, समाधान हुन धेरै गाह्रो छ है।
असम धेरै गाह्रो। हजुर
दिनमा 200-400 रुपियाँ कमाइ हुन्थ्यो भनेर तपाईँ काठमाडौँ काममा जानुभयो, त्यही कामले यो जीवनभरि यस्तो परिणाम आयो है।
हजुर हजुर
अब हाम्रो अनुरोध चाहिँ के छ भने समस्या अत्यन्तै ठुलो छ, जटिल छ, देख्दा सबै कुराहरू कैद हुन नसक्छ। किनभने यो परिवारलाई आएर हामीले पनि उहाँहरूका कष्ट आएर 2-4 घन्टा 2-4 मिनट देख्दैमा उहाँहरूको अवस्था सबै कुरा बिजोग देख्न सकिँदैन। तर यो जीवन कटाउन, जीवन बिताउनको लागि दाईको अवस्था त धेरै नै गाह्रो छ। सँगै दुईजना सन्तानलाई हुर्काउनु पर्ने जिम्मेवारी आमामा आएको छ। परिवार सुखी भएको भए, सबै कुरा पुगेको भए त्यो जटिल काम गर्न पनि जानुहुन्न थियो होला।
हजुर गर्नु हजुर
यो अभावले नै जानुभयो। के भन्नुहुन्छ दिदी अब तपाईँ, ए बहिनी अब तपाईँ
के भन्नु,
है? छोराछोरीको लागि हो तपाईँहरूले सोच्ने, श्रीमानको त यस्तै भयो, यही छोराछोरीकै भविष्यको लागि नै काम गर्नुभएको थियो होला,
हजुर
हजुर हो।
पेट पाल्नको लागि है।
हजुर।
अब के गर्नुहुन्छ भन्नुहोस् त?
अब के गर्नु भन्नु त गर्नु परेको, श्रीमान यस्तो होला भन्दैन नै, त्यस्तो त केही सोचेन, यस्तो हुन्छ भने किन गइन्थ्यो र उतातिर काठमाडौँतिर।
कहिले सोच्नु भएको थियो जीवनमा यस्तो होला है? तपाईँ पनि काम गर्नुहुन्थ्यो कि त्यहाँ?
म काम गर्थेँ, म त्यो डलहरू बनाउने काम गर्थेँ।
के गर्नुहुन्थ्यो? डलहरू बनाउने काम गर्नुहुन्थ्यो है।
हजुर
अहिलेको अवस्थामा चाहिँ तपाईँ पनि सुत्केरी हुनुहुन्छ, तपाईँलाई पनि पकाएर खाना दिनुपर्छ अरूले है, तपाईँलाई पनि खुवाइदिने मान्छे चाहिन्छ, अर्को तपाईँको श्रीमानलाई पनि कसले हेर्ने है?
हजुर हजुर।
को आउनुभएको छ सहयोग गर्नको लागि?
बेला बेलामा नानीहरू के अरे ऊहरू आउँछ, भतिजाहरू, टोइलेटहरू चाहिँ निकाल्नै पर्छ, अनि उहाँहरू आउनुहुन्छ।
हजुर हजुर
अनि त्यसपछि यस्तै हो, गरिरहेको छु म आफैले गरिरहेको छु अहिले चाहिँ।
मम्मी हुनुहुन्छ।
है। कति वर्षको आमा हुनुहुन्छ?
आमा मम्मी, उहाँको मम्मी
हजुर, को आउनुभएको छ? तपाईँको मम्मी हुनुहुन्छ?
हुनुहुन्न, सासुआमा।
को हुनुहुन्छ तपाईँको चाहिँ आमा बुवाहरू आफ्नो?
होइन, बुवा हुनु।
बुवा हुनुहुन्छ, बुवाहरू 70 वर्ष हुनुहुन्छ, बुवा त्यहीँ बाहिर हुनुहुन्छ।
ए बुवा,
मम्मी बित्नु भएको त 3 वर्ष पुरा भइसक्यो अहिले।
ए आमा चाहिँ बितिसक्नुभयो, बुवा 70 वर्षको हुनुहुन्छ, 3जना दाजुभाइ हुनुहुन्छ है।
आमा चाहिँ बितिसक्नुभयो। हजुर, 70 वर्ष। हजुर हजुर
भएको तिनैजनाको जग्गा एक कट्ठा मात्रै है।
हजुर
एकदमै बिजोक अवस्था रहेछ। र तपाईँहरूको लागि चाहिँ मलाई यहाँनिर आउँदाखेरि अलिकति मलाई बिजोक सुनिसकेपछि खाली हात आउन अलिकति मन लागेन।
हजुर
जुन अवस्था बिजोग देखाउनु मात्रै ठुलो कुरो होइन, सपोर्टको आवश्यकता सबैभन्दा ठुलो कुरो हो।
हजुर
त्यस कारणले मलाई केही महिना अगाडि अमेरिकाबाट सोम दादा हुनुहुन्छ, उहाँको नामलाई म अझ मजाले म थोरै भाइ मलाई उहाँको परिचय दिनुभएको छ। उहाँको नाम चाहिँ नर सोराली मगर हुनुहुन्छ, नवदीप, जो चाहिँ अमेरिका युएसएको पेन्सिल्भेनियामा बस्नुहुन्छ। उहाँको परिवार सदस्यबाट नेपालमा उहाँहरूले परेका दुखी गरिब जो समस्यामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही रकम दिनु है भाग्य भाइ भन्नुभएको थियो। र सोही अनुसार उहाँले पठाएको रकमको 25,000 चाहिँ आज हामी विशेष हजुरलाई भन्दा पनि हजुरको श्रीमतीलाई अहिले आवश्यकता छ, के के खाने बेला हो यो बेलामा चाहिँ आमा र बच्चाकै स्वास्थ्यलाई राम्रो बनाउने बेला हो।
हजुर हजुर
अझ अब त तपाईँका जिम्मेवारीहरू, तपाईँले गर्नुपर्ने कामहरू सबै हजुरको श्रीमतीले गर्नुपर्ने दिन आएका छन् है।
हजुर हो।
त्यसकारणले अहिले उहाँको स्वास्थ्यलाई सबैभन्दा पहिलो आवश्यकता छ।
हजुर
त्यसकारणले सानो नानीको लागि र उहाँको लागि र तपाईँलाई चाहिने अब यो एमाउन्ट त ठुलो होइन, तर यसले तपाईँहरूलाई अहिलेलाई तत्कालीन केही सपोर्ट गरोस् भनेर 25,000 रुपियाँ यो अमेरिकाबाट नर्स सोराली दादा र उहाँहरूको फ्यामिलीबाट चाहिँ यो रकम लिनु होला है। हुन्छ ल, समात्न तपाईँको हात चल्छ?
हुन्छ, त चल्छ।
ल एकदमै thank you so much है।
हस् हस्, धन्यवाद।
के भन्न चाहनुहुन्छ अब?
अनि उहाँले सपोर्ट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
जिन्दगी यस्तो होला कहिले नसोचेका कुराहरू पनि हुन्छन्। तपाईँ जस्ता धेरै दाजुहरू नेपालमा अनि विदेशमा परिवार पाल्न, छोराछोरीको भविष्य बनाउनको लागि यस्ता जोखिम काम गर्नुहुन्छ।
हुँदो रहेछ। हजुर
त्यस्तै जोखिम कामबाट बनेका छन् धेरै निर्माणहरू, धेरै घरहरू सजिएका छन्, धेरै बिल्डिङदेखि लिएर धेरैको चाहिँ एउटा राम्रो एउटा सुन्दरता देखिएको छ, तर कारणवश तपाईँहरूको काम, तपाईँहरूको जोखिमबाट आउने एउटा घटनाक्रमले जिन्दगी यसरी पनि जान्छ है।
हजुर हजुर हजुर।
अब तपाईँ जस्तै काम गर्ने, तपाईँ जस्तो घटना नघटोस्, उहाँहरूलाई सचेत गराउन तपाईँले केही कुरा भन्नुहुन्छ?
अब जस्तो म अब घटेँ होइन, त्यस्तो घटना चाहिँ अरूलाई कसैलाई नघटोस्।
हजुर हजुर
काम गर्दाखेरि एकदम सावधानीपूर्वक होइन अब गर्नुहोला होइन, नत्र भने यस्तो परिणाम आउँछ होइन।
हजुर हजुर हजुर।
अनि के भन्नु अब त्यस्तै।
मेरो पनि दर्शकबिन स्वदेश अनि विदेशबाट तातो खबरलाई धेरै हेर्नुहुन्छ। रोजगारीको सिलसिलामा पासपोर्ट समातेर होस् या गाउँबाट हामी बस चढेर विभिन्न सहरहरूमा काम गर्न जान्छौँ। हामीलाई रोजगारीको अवसर धेरै छैन नेपालमा, त्यसकारणले जोखिम कामहरूलाई पनि हामीले सहजै सजिलै ठानेर धेरै कामहरू गर्छौँ। दिनमा आउने रोजगारीको क्रममा आउने 200, 400, 500, हजारको लागि हाम्रो शरीरलाई कहिलेकाहीँ जीवनभर दादाको जस्तै उहाँको जस्तै अवस्थामा पनि पुग्न सक्छ। त्यसकारणले हामीले हाम्रो जोखिम कतिको जोखिम काम गरिरहेको छौँ, त्यसमा सेफ्टी कतिको छ, हाम्रो भविष्यलाई त्यो घटनाले, जसरी उहाँको घटनाले उहाँको जीवनकाल अब भगवान्कै भरोसा मात्रै छ है उहाँलाई ठिक पार्न, हस्पिटलबाट ठिक छैन भनेर उहाँहरूको परिवारले भनिसक्नु भएको छ। त्यसकारणले हरेक काम गर्नु अगाडि यहाँहरूले आफ्नो परिवारलाई र त्यो घटनापछि हुने आफ्नो जीवनलाई सम्झिनुहोला, सचेत भएर काम गर्नुहोला र एकदमै राम्रो तरिकाले बस्नुहोला है। सहयोग कसैले पठाउन चाहनुहुन्छ भने तपाईँहरूकै सम्पर्क नम्बर म यो भिडियोमै राखिदिन्छु, किनभने फेरि म सरलाई आउन समयको व्यस्तता, तपाईँहरू जस्ता धेरैजना हुनुहुन्छ है।
हजुर हजुर।
कसरी कसैले चाहिँ तपाईँहरूलाई सहयोग पठाउन चाहनुहुन्छ भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ भन्नुहोस् त?
मेरो मोबाइल नम्बर छ 9843 033 570।
मजाले दिँदा हुन्छ। हजुर, 9843 033 570 है।
570। हजुर हजुर
ल, हजुरको त चाँडै स्वास्थ्य लाभ होस्, हामी यही चाहन्छौँ।
हजुर हजुर
अर्कोचोटि आउँदाखेरि भगवान् भरोसै लागेर भए पनि है तपाईँ हिँडेको, निको भएको, आफ्नो काम आफै गर्न सकेको चाहिँ देख्ने मन छ र आफ्नो ख्याल गर्नुहोला है बहिनी है।
हजुर।
हुन्छ। र दर्शकबिन, जुन भिडियो सर्लाहीबाट बनाएको छौँ, अहिले हामी देशका विभिन्न ठाउँहरूमा जाँदैछौँ, विभिन्न नेपालीका कथाहरू प्रस्तुत गर्दैछौँ। यो समस्या समाधान धेरै जटिल छ, एकजना दुईजना होइन, देशैभरि कति हुनुहुन्छ उहाँहरू जस्ता विभिन्न कारणले, कतिपय ठाउँमा आर्थिक अभावको कारणले पनि यस्तो हुन्छ, कतिपय ठाउँमा आर्थिकै भए पनि समस्याको समाधान हुँदैन। जुन यहाँ आज देखिएको भिडियोमा उहाँको सहारा भनेकै अब जिन्दगीभरको यो व्हिलचेयर छ, जुनकै सहारामा योमा चढेर पनि सबै काम सम्भव छैन होला। तपाईँको हातहरू चाहिँ मजाले चल्छ है, खुट्टा चाहिँ चल्दैन, कम्मरभन्दा मुनि चाहिँ चल्दैन है।
हातहरू चल्छ, कम्मरभन्दा मुनि चल्दैन, चल्दैन, छोपै थाहा हुँदैन, केही थाहा हुँदैन।
ल, बुवा चाहिँ उहाँ हो। ए ल, म बुवासँग थोरै कुरा गर्छु। नमस्कार बुवा है, तपाईँको कुन छोरा?
कान्छो।
कान्छो छोरा है।
हजुर।
काठमाडौँ चाहिँ पहिलेदेखि बस्नुहुन्थ्यो?
पहिला बसेको 10 वर्ष 15 वर्ष त्यस्तै भयो होला।
अहिले कस्तो छ छोराले को अवस्था? अत्यन्तै बिजोग छ कि कस्तो छ?
बिजोगै छ।
बिजोगै छ है। तपाईँहरू आफैले उपचार गराउन सक्ने अवस्था छैन है?
छैन छैन।
छैन। अरू छोराहरू के गर्नुहुन्छ?
अरू छोराहरू फर्निचरमा काम गर्छ।
फर्निचरमा काम गर्नुहुन्छ। कति वर्ष पुग्नुभयो बुवा हजुर चाहिँ?
म त 6 सालको जन्म, 71 72 कति लाग्यो। अहिले नागरिकमा गडबड भएर अलिक भत्ता चाहिँ अलि आएको छैन।
ए, 6 साल हो जन्म चाहिँ।
हजुर।
तपाईँहरूको पहिले चाहिँ पहाड चाहिँ कहाँ थियो?
हाम्रो मरिन खोलामा।
ल, छोराको अवस्था बिजोग रहेछ, उहाँहरूलाई हामीले पनि भेट्यौँ, हामी जान्छौँ है।
हजुर।
हुन्छ दादा, अलिकति भन्नुहुन्छ यहाँको अवस्थाको केही के हुन्छ? कोही छिमेकी?
उहाँलाई लिनु छिमेकी।
ल हुन्छ। हुन्छ। दर्शकवृन्द, तपाईँ छिमेकी हो?
हजुर, मेरो घर यहाँभन्दा अलिक पछाडि छ।
हजुरको घर कुन हो? ए, यहाँभन्दा पछाडि छ।
हजुर।
यो घरमा अहिले दाइ चाहिँ बिमारी हुनुहुँदो रहेछ। बिमारी भन्दा पनि उहाँ एउटा एक्सिडेन्ट जस्तै भएछ है।
हुन्छ
नमस्कार, के छ, कतिको बिजोग छ यो परिवारको अवस्था?
सर, बिजोको कुरो नगरौँ। यो बच्चा मेरै घरमा मैले नै भात खुवाएर पालेको हो।
हजुर
बाउले दाउरा बोक्नुहुन्थ्यो अनि उहाँहरूले त्यही दाउरा बेच्नुहुन्थ्यो र बल्ल बल्ल यो घडेरी जोड्नुभयो अनि यो झाप्रो बनाउनु भयो।
हजुर हजुर। ए, यता आउनुहोस् त, यतापट्टिबाट है,
यो झाप्रो बनाउनु भएको थियो।
यता कताबाट उज्यालो उज्यालो चाहिँ है। ल, यो भन्नु मतलब यो परिवारले यो घर जोडेको पनि भर्खरै हो है?
भर्खर हो। यो घर जोड्दाखेरि पनि अझै पनि यो ऋण तिरिसकेको छैन।
ए
केही पैसा मैले पनि हालेको छु, केही पैसा एकजना अर्को भाइले पनि हालेको छ।
हजुर हजुर।
अनि अब आमा बित्नुभयो, यो घर बनाउन नसक्दै अब आमा बितिसकेपछि अब बुहारी पनि अब यसले 16-17 वर्षकी केटी 14 वर्ष बिहे गर्यो, आफै बिहे गरेर लिएर आयो।
हजुर।
अब हामी ल्याइसकेपछि भित्र नै पऱ्यो, केटी नै थिए सानै, अहिले पनि त्यही 22-23 वर्ष भयो यो 7 वर्षको बच्चा, 7-8 वर्षकी भयो त्यो नाति नानी, त्यसलाई पनि हाम्रो सरको बोर्डिङमा अहिले भर्खर हालेको छु मैले नै लगेर नवराज सुवेदीकोमा, नवराज सुवेदीकोमा सरले नै अब लुगादेखि अब यसको शरीर सम्पत्ति भनेको यसको एउटा शरीर थियो सर।
पऱ्यो। हजुर हजुर। नवराज हजुर हजुर हजुर।
अब यो अहिलेसम्म सबैले गरेको सहयोग, यो सहयोगी हातहरूलाई म एकदमै धन्यवाद दिन्छु। सबैजनाले अहिलेसम्म सहयोगले उपचारदेखि लिएर सारा चिज हो। घरमा भनेको कुरो योबाट निस्किने त्यो एउटा शरीर थियो, त्यो शरीर पनि सुतेको छ। अब बच्चा हुने बेला सुते ओछ्यानै छ।
6 महिनादेखि ओछ्यानको ओछ्यान हुन्छ है,
अब सहयोगीहरूलाई नै म धन्यवाद दिन्छु सबैभन्दा त। अब देश विदेशमा गएको उसको एसएलसीको साथीहरूको ब्याजदेखि लिएर हेर्नु सर, मेरो घर यहीँबाट पति यही बाँसको बोटभन्दा उता छ। यसलाई 1 क्लास, यो 4 क्लासदेखिको 12सम्म मैले मेरो दुईवटा छोरा र यसलाई एउटै भाँडा भात खुवाएर पढाएको।
पढाउनु भयो है। अझ यस्तो भयो है,
आज यस्तो भयो, आखिरी म साह्रै दुखी छु।
एकदमै
यसको परिवारले भन्दा पनि यसमा दुखी त सबै परिवार छ, तर त्योभन्दा पनि दुखी म छु। मैले रातो दिन आफ्नो भात कटाएर यसलाई पालेको।
एकदमै राम्रो हुनुहुँदो रहेछ, परिवार हुनुहुँदो रहेछ, छेउमा हुनुहुँदो रहेछ, छिमेकी हुनुहुँदो रहेछ है, सपोर्ट गरिदिनु होला।
हुँदो चामलदेखि लिएर आज तेरो घरमा छ कि छैन भनेर मैले पहिला पनि हेर्थेँ र अहिले पनि म हेर्दैछु।
हजुर
अब मैले कति सकौँला र सर है।
हुन्छ। नानीको दिदी हो तपाईँको? कहाँ हो? ए भनेपछि तपाईँको भेनाजु है, तपाईँ दिदी सुत्केरीमा सहयोग गर्न आउनुभएको।
हजुर। हजुर।
कहाँ हो तपाईँहरूको घर चाहिँ
यहाँ नाइरोड।
ए डुमा ज्वरो हो
है?
हजुर।
कस्तो छ अहिले अवस्था उहाँहरूको? बिजोकै हो? बिजोकै छ है। दिदीको स्वास्थ्य त राम्रो छ?
हेरिरहेको छु।
हेरिराख्नु भएको छ। कति दिन भयो अहिले सुत्केरी हुनुभएको?
आज 18 दिन भयो।
18 दिन।
आज 18 दिन है। ल राम्रो केयर गर्नु होला है, उहाँहरूलाई के के चाहिन्छ, के के सपोर्ट हुन्छ। तपाईँ बहिनी आउनुभएको रहेछ, राम्रो केयर गर्नु है। हस् ल दिदी, हस् है, हुन्छ है,
हस् सर, अब हामी यसैमा छौँ। अब उपाय त हामीसँग नि केही हुन्छ र सर? एक दिन हामीले गर्ने भनेको कुरा त एक बोरा चामल, एक खाना पाना लौन साथी भनेर हाम्रो एउटा समूह छ, त्यही समूहले लौ त यसको गाह्रो छ भन्यो भने यही सहयोग गर्छौँ सर।
हुन्छ ल, हुन्छ। त्यो जति सकिन्छ त्यति सहयोग नै सबैभन्दा ठुलो सहयोग हो है।
ऊ छाना पानी चाहिँ यो।